रातिको 2 बजेसम्म खोलामा माछा मारेर बस्दाखेरि पानी पर्दै र यस्तो बिजोग रमाइलोको बनाइदिरहेको के, जाडो भएर बाप रे बाप। कपडाहरू पनि अनि फेरि एउटा टी सर्ट मात्रै लगाएर गएको के। पछि अनि पानी बिदो पनि भयो अनि चाउचाउ पकाएर तातो चाउचाउ र अन्डा खाएपछि त आह क्या आनन्द आइरह्यो। बेलुकाको 6 बजेदेखि त रातिको 2 बजेसम्मको आजको हाम्रो मेहनत चाहिँ लगभग 2.5 केजी जति थियो है। माछा चाहिँ यति मारिएको थियो। सो हेलो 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 फ्यामिली, के छ के छ के छ? मेरो चाहिँ ठिकठाक छ है त, अनि हजुरहरूको पनि ठिकठाक नै होला। धेरैजनाले भन्नुभएको थियो कि नाइट फिस हन्टिङको चाहिँ पार्ट 2 चाहियो दाइ, पार्ट 2 छिटो छिटो ल्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो। अनि यो चाहिँ रहेको छ हाम्रो पार्ट 2 है त। हजुरहरूले भन्ने अनि मैले नगर्ने त कुरै भएन, त्यही भएर चाहिँ हामी आएको थियौँ खोलातिर। पहिले चाहिँ केटाहरू गएर चाहिँ माछाहरू हेरे अनि त्यसपछि हामीलाई पनि बोलाए अनि हामी चाहिँ सबै गएर लाग्यौँ माछा मार्नुतिर। खोलामा गएर जालको लागि चाहिँ लस्टीहरू खोज्दै थियौँ कि अनि पाउँदै पाएनौँ अलि तलपट्टि त, अनि माथिपट्टि जङ्गलमै आएर अनि त्यहाँबाट लिन आएको त एकैछिनमा त पानी त दन परिदिन लाग्छ, जाल हाल्नै पाएको छैन। बल्ल एउटा जाल हाल्न लागेको थियौँ, पानी त सिमसिम सिमसिम परिरह, नन स्टप परेको परै गर्न पो थाल्यो। यस्तै पानीले त फेरि नित्रुकै भइन्छ, फेरि माछा नि फेरि यत्तिको पानी पऱ्यो भने पर्छ के। झन् आज फेरि एउटा टी सर्ट मात्रै लगाएर आएको, जहिले ज्याकेट लगाएर हिँड्थेँ नि म त, के होला र अब त गर्मी लागिसक्यो भनेर झन् केही नलगाइकन आएको, बिजोग रमाइलो पो बनाइदियो। केटाहरू चाहिँ पानी परे पनि जाल थापिरहेको थियो उता माथिपट्टि, अनि हामी चाहिँ एउटा सानो ओत लाउने ठाउँमा एउटा रुख भएको ठाउँमा आएर त्यहीँ मुनि भएर बसेको त अँध्यारो एकैछिनमा अन्धकार भइदिइहाल्यो। केटाहरू पनि यो सिमसिम सिमसिम पानीमा जाल थाप्दा थाप्दा पच्यात्तै भयो। अनि अब के गर्ने, जाडोले कठ्याङ्ग्रिरहेको थियो। अनि अब घर घर आओ तिमीहरू हामीलाई कपडाहरू लिएर भने, अनि हामी चाहिँ लाग्यौँ घरतिर। पानी परेर फेरि बाटो यता हेर्नु न बिजोग रमाइलो छ, टायर त सिलिलिल्ल सिलिलिल्ल चिप्लिरहेको थियो क्या तिन चार ठाउँमा त, आम्बो यस्तो थियो नि। बाटो पनि त्यस्तै चिप्लै चिप्लो, अनि त्यहाँबाट फेरि खोल खोलै ढुङ्गै ढुङ्गा के, आम्बो यस्तो गाह्रो भएको थियो नि पानी पर्दैन। अनि साथीको यता घरतिर आइयो पहिले चाहिँ, अनि साथीले कपडा सपडा लगाएर अनि मेरो घरमा आइयो। अनि मैले पनि कपडाहरू लगाएर अनि भाइलाई कपडा लिएर दुई तिन चोट जति, अनि त्यसपछि यता ठुलोमामीको घरमा आइयो कि पसल छ नि त ठुलोमामीको घरमा, अनि त्यहाँबाट चाउचाउ बनाउनु पठायौँ कि यो चिसोमा अब के खाने, चाउचाउ त लगाइदिनु पऱ्यो। छिटो भनेकै यही फेरि अब चाउचाउ र अन्डा मात्रै हुन्छ, तातो पनि हुने भयो छिटो पनि हुने भयो। अनि 10-15 मिनट जतिमा चाहिँ यसो भुर्लुक्क उमालेर अनि अन्डा र चाउचाउ बोकेर एउटा क्यानमा अनि हामी चाहिँ लाग्यो फेरि केटाहरू भएतिर। फोन हानेको हानै गरिरहेको थियो फेरि उताबाट, कति बेला आउने हो कति बेला आउने हो, छिटो आउनु पऱ्यो, यहाँ त हामी आत्तिसक्यौँ दुईजना मात्रै भएर भन्दै थिए तिनीहरू। फेरि उता यो मान्छेलाई फेरि कुरेर बस्ने यति झ्याउ हुन्छ नि, कति बेला आउँछ के गर्यो होला, ए कहाँ पुग्यो होला नि भने जस्तो हुन्छ कि। कुर्न जति आत्तिने यति झ्याउ हुन्छ नि, यति आत्तिन्छ नि कुरेर बस्दाखेरि। लगभग 10 मिनट जतिमा चाहिँ यता केटाहरू भएको ठाउँमा पनि आइयो। अनि चाउचाउ पनि तात्तातै थियो। अनि केटाहरूलाई चाउचाउ साउचाउ चट्ट भाग लगाएर ल केटाहरू तातो खाओ ज्यान बनाओ मेहनत पनि गऱ्यो भनेर दियौँ। अनि हामीले पनि खायौँ। यसरी खाँदाखेरि त आहा क्या मजा।